वास्तवमा कार किन्नु एउटा ठुलै लगानी हो। पुरस्कारका रूपमा कार पाइने लकी ड्रमा मानिसहरू लोभिएको देखिएकै छ। कारको सपना नहुने को होला र? तर सपना सबैको पुरा हुँदैन। हालै सोसल मिडियामा कार जित्ने एक अनौठो कुराले खुबै चर्चा पायो। उक्त प्रतियोगितामा पैसा खर्च गर्नु थिएन, केवल चुम्बन गरे पुग्थ्यो, त्यो पनि लगातार 50 घण्टा। उक्त प्रतियोगिता जितिन् 30 वर्षीय दिलिनी जयसूर्याले। ती महिलाले यो साबित गरिन् कि यदि कुनै कुराको अठोट लिने हो भने असम्भव भन्ने केही छैन भनेर। प्रतियोगिताको नियम निकै सजिलो थियो। नियम अनुसार जसले अन्तिम समयसम्म कारलाई चुम्बन गर्दथ्यो ऊ विजेता बन्थ्यो र कार चुम्बन गरेको कार पुरस्कार पाउँथ्यो। अमेरिकाको टेक्ससको अस्टिनमा भएको यो अनौठो प्रतियोगिता किस ए किया नाम उक्त प्रतियोगितामा कारलाई 50 घण्टासम्म चुम्बन गरेर जयसूर्याले किया अस्टिमा एलेक्स कार जितिन्। अस्टिनको किस एफएमले उक्त अनौठो प्रतियोगिताको आयोजना गरेको थियो। 20 जना प्रतियोगीले कारलाई चुम्बन गर्ने प्रतियोगितामा भाग लिएका थिए, तर धेरै प्रतियोगी केही बेरमै थाके। पहिलो 7 घण्टासम्म उक्त प्रतियोगिता लाइभ प्रसारण नै गइरहेको थियो र स्मरण रहोस्, किस गरेर कार जित्ने यस्तो अनौठो प्रतियोगिता अस्टिनामा पहिलो पटक भएको होइन। चीनमा सन् 2007 देखि नै चेभ्रोलेटले यस्तै प्रतियोगिता गर्ने गरेको छ। अमेरिकाको मिसिगनमा सन् 2012मा भएको यस्तै प्रतियोगितामा एक व्यक्तिले लगातार 70 मिनटसम्म कारलाई चुम्बन गरेर सेडान कार जितेका थिए।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.